सर्भिस डेलिभरी चाहिँ भएन, जनताले सेवा पाएनन्। तर अब मन्त्री थपिँदाखेरि सङ्घीयतामाथि प्रश्न उठिरहेको थियो, अझ बल पुग्छ कि भन्ने पनि आशंकाहरू भइरहेको छ मुख्यमन्त्री।
यसैमा जोडेर मुख्यमन्त्री, जस्तो सङ्घमा चाहिँ गठबन्धनको मर्म के छ भने सानसाना खुद्रा पसलहरू बन्द गर्ने भन्ने छ। यहाँहरू चाहिँ फेरि दुईजनालाई नै लिएर बोकेरै हिँड्नको लागि चाहिँ फेरि मन्त्रालय थपिराख्नु भएको छ।
फेरि यो बढाउने बढाएर फेरि कसरी सहमतिमा पुग्नु भयो जुन चाहिँ?
अब यो एमालेका साथीहरूले के भन्नुभएको थियो भन्ने कुरा चाहिँ एमालेको साथीहरूलाई नै सोध्नु होला। यति चाहिँ तपाईँलाई म भनिदिन्छु, 7बाट 9 हुने कुरा पनि एमालेसँग सहमति भएर भयो।
तपाईँले चाहिँ दुईवटा मन्त्रालय बढाउनु भनेको सामान्य कुरा हो भन्ने विषयलाई अलि साधारण तरिकाले भनिदिनु भयो, त्यो अलिकति जनताले चाहिँ कसरी पचाउँछ?
अब जनताले कसरी लिन्छन् त्यो तपाईँहरूले कसरी सम्प्रेषण गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ।
भोलि तलमाथि भइहाल्यो भने चाहिँ उहाँहरू चाहिन्छ भन्ने एमालेको पनि त्यो मर्ममा आउँछ, तपाईँहरू पनि आउँछ भनेपछि त कहीँ न कहीँ यो गठबन्धनप्रति नै अलि अविश्वास हो भन्ने चाहिँ तपाईँहरूले अहिले फेरि पनि अलि बल दिने देखियो।
कसरी भयो?
भोलि तलमाथि भइहाल्यो भने त उहाँहरू चाहिन्छ भन्ने
आकाश खस्छ कि भोलि पाताल भासिन्छ कि यो घरै लड्छ कि, अब त्यस्तो कल्पना गरेर कसैले बस्छ त सर?
तपाईँहरूकै अभिव्यक्ति हो।
होइन, भएको छैन।
जस्तो मुख्यमन्त्री।
भएको कुरा के सुन्नुहोस्, भएको कुरा के मात्रै हो भन्दाखेरि अब दुईजना साथीहरू विशेष गरेर नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटा र हाम्रो चाहिँ नि मनाङबाट स्वतन्त्र जित्नुभएको राजीव गिरुङ, उहाँहरूको बारेमा केही कन्ट्रोभर्सी भने उहाँहरूको साइडबाट केही कुराहरू आयो भनेर तपाईँहरूले भन्नुभयो। अब मैले त्यो बारेमा चाहिँ नि के अरे पार्टीमा आफ्नो कुराहरू राखेँ, संयुक्त कुराहरू हुँदाखेरि पनि भयो। तपाईँहरूले अहिले यति मात्रै बुझ्नु होला कि उहाँहरू दुईजना भोलि पछिको एमाले थपिसकेपछि यो क्याबिनेटमा पनि हट्नुहुन्न। यति कुरा चाहिँ नि उहाँहरूलाई मैले कन्भिन्स गरेर लिएर आएको छु र हुने पनि त्यही हो।
यहाँहरूले चासो राखिराख्नु भएको विषय गण्डकी प्रदेशको पछिल्लो राजनीतिक अवस्था र सरकारको सन्दर्भमा यहाँहरूको केही जिज्ञासा र चासोका विषयहरू जो यहाँहरूले राख्दै आउनुभएको छ र लेख्दै पनि आउनुभएको छ, यी विषयमा रहेर मुख्यमन्त्रीज्यूसँग छोटो अन्तर्क्रिया अथवा भेटघाट, पत्रकार भेटघाट कार्यक्रमका लागि यहाँहरूलाई आज यहाँसम्म आमन्त्रण गरिएको थियो। केही बेर ढिला हुन गएकोमा यसका लागि म क्षमा चाहन्छु र यो कार्यक्रम थप अगाडि प्रश्न उत्तरबाटै अगाडि बढ्ने म जानकारी गराउँछु र मुख्यमन्त्रीज्यूले केही कुरा राख्नुहुन्छ र त्यसरी नै अगाडि बढ्छ।
यो के कुरा
धन्यवाद।
पत्रकार साथीहरू, सङ्घीय सरकारमा गठबन्धन नेपाल कम्युनिस्ट पार्टीमा एमाले र नेपाली कङ्ग्रेसको बिचमा भइसकेपछि त्यहाँ उल्लेख भएको 7वटा बुँदा जुन समझदारी थियो दुई पार्टीको बिचमा, त्यही अनुसार चाहिँ नि प्रदेश सरकारहरूमा पनि यही गठबन्धन अनुसार अगाडि बढ्ने भन्ने अनुरूप गण्डकी प्रदेशमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस लगायतका दलहरूको बिचमा गठबन्धन बनाउनु पर्ने आवश्यकता थियो। केही समय हामीलाई लाग्यो होमवर्क गर्दाखेरि र यो बिचमा धेरै पत्रकार साथीहरूले आफआफ्नो किसिमबाट धारणा पनि राख्नुभयो, लेख्नु पनि भयो, बोल्नु पनि भयो। अब आज चाहिँ नि हामीले त्यसलाई हाम्रो दलको बिचमा भने एमाले र हाम्रो नेपाली कङ्ग्रेसको बिचमा भएको समझदारी अनुरूप गण्डकी प्रदेशमा 9वटा मन्त्रालय बनाउने, 9जना मन्त्रीहरू राख्ने र त्यो मध्येमा 5जना नेपाली कङ्ग्रेसको तर्फबाट र 4जना नेकपा एमालेको तर्फबाट मन्त्रीमण्डलमा समावेश गर्ने भन्ने हाम्रो दलीय सहमति भएको कारणले गर्दाखेरि आज भर्खरै बसेको मन्त्री परिषदको बैठकले साबिकमा रहेको 7वटा मन्त्रालय 7वटा भए पनि हाम्रो सङ्गठन संरचना चाहिँ 9वटा नै थियो कि वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालय एउटा भए तापनि उद्योग पर्यटनको सङ्गठन संरचना छुट्टै र वन वातावरणको सङ्गठन संरचना छुट्टै दुईवटा मन्त्रालय जस्तो थियो। कार्यालय दुईटा थिए, सचिवहरू दुईटा थिए, सबै संरचनाहरू दुईटा थियो, तर मन्त्री एउटा हुनुहुन्थ्यो। त्यस्तै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय एउटै मन्त्रालय भए तापनि दुईवटा सङ्गठन संरचनाहरू थिए। स्वास्थ्य सम्बन्धी सबै संरचनाहरू छुट्टै थियो र सामाजिक विकास सम्बन्धी सबै संरचनाहरू छुट्टै थिए। एउटा मन्त्रालयभित्र दुईवटा संरचनाहरू त्यतिखेर पनि थियो, सचिवदेखि लिएर सबै सङ्गठन संरचनाहरू। त्यसलाई चाहिँ हामीले अलग अलग गरेर अहिले चाहिँ नि 9वटा मन्त्रालय गण्डकी प्रदेशमा कायम गर्ने भनेर आज हामीले चाहिँ निर्णय गरेका छौँ। अब यसमा अब छिट्टै नै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 4 जना मन्त्रीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ र गण्डकी प्रदेशमा जुन सङ्घीय गठबन्धन हो त्यही अनुरूपको गण्डकी प्रदेश सरकारमा पनि हाम्रो गठबन्धन चाहिँ नि कायम भएर अगाडि बढ्छ। यही कौतूहलता चाहिँ नि बाहिर कसैले 10वटा मन्त्रालय हुने भयो, कसैले 9वटा हुने भयो, कसैले बढ्ने भयो, कसैले घट्ने भयो भन्ने सन्दर्भमा कन्फ्युजन नहोस् भनेर मैले चाहिँ नि यो मन्त्रालयको पनि निर्णय भउनासाथ तपाईँहरूलाई यसमा सेयर गर्छु पनि भने हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्रालयको सङ्ख्या थप घट भइराखेको छ। 7वटा पनि भयो, 8वटा पनि भयो, 11वटा पनि भयो, 12वटा पनि भयो र त्यसको अहिलेको परिस्थितिमा हामीले औचित्य र आवश्यकता हेरेर 9वटा मन्त्रालयसम्म कायम गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। मैले अहिले पनि तपाईँहरूलाई भने यसमा हाम्रो सङ्गठन संरचनामा खासै केही पनि फरक आउँदैन, केवल 2जना मन्त्रीहरू मात्रै थपिने अवस्था रहन्छ। अरू सङ्गठन संरचनामा हाम्रो कुनै फेरबदल हुँदैन। त्यसरी चाहिँ हामीले अगाडि बढाउने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ। अब यही निर्णय अनुसार चाहिँ हामी अगाडि बढ्ने भए हुनाले साथीहरूलाई समयमा नै जानकारी दिउँ भनेर मैले यो आज बोलाएको हो। अरू तपाईँहरूलाई केही जिज्ञासा छ भने भन्नुहोला। मैले भन्नुपर्ने कुरा सुरुमा चाहिँ यति मात्रै हो।
जस्तो मुख्यमन्त्री एमाले पाउने मन्त्रालय चाहिँ कुन कुन हो,
मन्त्रालयको
अब कुन कुन मन्त्रालय?
कुन कुन मन्त्रालय लिएको?
अब एमाले पाउने मन्त्रालयको चाहिँ ठ्याक्कै टुङ्गो चाहिँ लागिसकेको छैन। हामीले मन्त्रालयहरूलाई एउटा विकासको मन्त्रालय कुन कुन हुन् भन्ने चाहिँ नि त्यसरी वर्गीकरण गरेका छौँ। त्यस्तै चाहिँ नि के भन्छ यो सामाजिक र स्वास्थ्य एउटा क्लस्टरमा वर्गीकरण गरेका छौँ। वन तथा वातावरण र उद्योग पर्यटनलाई एउटा क्लस्टरको रूपमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। यो फेरि फाइनल भइसकेको कुरा भन्दा पनि हाम्रो बिचमा छलफल भइरहेछ। त्यसैले एमाले पाउने 4वटा यो नै भन्ने चाहिँ नि निर्कुल भइसकेको छैन। अहिले एमाले दलको नेता पनि आज सायद फर्किनुहुन्छ होला, उहाँ विशेष कामले चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँ फर्केपछि छलफल हुन्छ र छिट्टै नै चाहिँ कुन कुन मन्त्रालय जाने, 4 र 5 चाहिँ नि हाम्रो बिचमा सहमति भइसक्यो। अब कुन कुन मन्त्रालय लिने भन्ने चाहिँ अन्तिम चरणमा हाम्रो चाहिँ छलफल बाँकी छ।
माननीय राज्य पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँको मन्त्रालय चाहिँ चेन्ज हुने हो भनेर कुरा बाहिर आएको छ।
अब त्यो चाहिँ नि मन्त्रीमण्डल गठन भएपछि फेरि तपाईँहरूसँग बसेर छलफल गरौँला होइन, को को चेन्ज हुन्छ को को हुँदैन भन्ने कुरा चाहिँ।
उहाँलाई किन चेन्ज गर्नुपर्ने कारण देख्नुभयो, चेन्ज गर्ने हो?
अब मैले तपाईँलाई भने नि, पहिला हाम्रो बिचमा मन्त्रालयको कुन मन्त्रालय कङ्ग्रेसले राख्ने र कुन मन्त्रालय एमाले लिने भन्ने कुराको निर्गुल नभइकन मन्त्रालय कसको चेन्ज हुन्छ कसो हुँदैन भनेर अहिले भन्न सक्ने अवस्था छैन।
मुख्यमन्त्री, एउटा कुरा खास गरी अब मन्त्रालय सङ्ख्या बढिरहेको छ भन्दाखेरि संहिता विरुद्धको जुन आवाज छ त्यो आवाज चाहिँ बजारमा अलिकति चर्कै छ। तपाईँले चाहिँ दुईवटा मन्त्रालय बढाउनु भनेको सामान्य कुरा हो भन्ने विषयलाई अलिक साधारण तरिकाले भनिदिनु भयो, त्यो अलिकति जनताले चाहिँ कसरी पचाउला?
अब जनताले कसरी लिन्छन् त्यो तपाईँहरूले कसरी सम्प्रेषण गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ होइन। तपाईँहरूले यसलाई सहज रूपमा लिएर सम्प्रेषण गरिदिनु भयो, यो सहजै देखिन्छ। यसलाई चाहिँ तपाईँहरूले एकदम कम्प्लिकेटेड भयो यो भन्ने किसिमबाट गरिदिनु भयो भने मान्छेले त्यसरी नै बुझ्छन्। मैले तपाईँहरूलाई भन्दैछु कि पटक पटक 12, 9, 12, 11, 8, 7 मन्त्रालयहरू यहाँ भइरहेको अवस्था हो। अहिले पनि मन्त्री दुईटा बाहेक मन्त्रालयको संरचना हेर्ने हो भने 9वटै छ।